सुदर्शन आचार्यज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
अब गगन थापाले जसरी जेनजी पुस्ताहरूको आन्दोलनपछि एक हिसाबले पार्टी रिफर्म गर्नुपर्छ भन्ने धारणा राख्नुभयो र त्यसकै कारणले गर्दा र दबावले गर्दा पनि भन्नुपर्छ कि पुसमा महाधिवेशन हुने भयो, यसलाई महामन्त्रीहरूले घुँडा टेकाए भन्ने कि उनीहरूले घुँडा टेके भन्ने?
यसमा एउटा पक्षले अर्को पक्षलाई घुँडा टेकाए भन्दा पनि तपाईँको महामन्त्रीहरूको केवल मिश्रित जित मात्रै भएको छ। यसमा किन मिश्रित जित मैले भने असौज 3 गतेको कार्य सम्पादन समितिको बैठकमा पार्टी महाधिवेशनमा जानुपर्छ र पार्टीले तत्काल महाधिवेशन गरेर पार्टीलाई रूपान्तरित सहित पुस्तान्तरण भएको काङ्ग्रेस लिएर जनताका बीचमा जानुपर्छ आसन निर्वाचनमा भनेर उहाँले पार्टी महामन्त्री द्वयको तर्फबाट गगन कुमार थापाले असौज 3 गतेको कार्य सम्पादन समितिको बैठकमा त्यो प्रस्ताव राख्नुभयो। सँगै त्यसको 24 दिनपछि 27 गते असौज 27 गते उहाँले महाधिवेशनको कार्यतालिका नै राख्नुभयो। तर त्यो कार्यतालिका यति लामो समयसम्म यहाँले प्रारम्भमा भन्नुभयो चाहिँ झन्डै 1.5 महिना असाध्यै ठुलो रस्साकसी भयो र एउटा महाधिवेशनको कार्यतालिका आएको छ। त्यो कार्यतालिका हेर्दा धेरै महाधिवेशन त्यही मितिमा नियमित महाधिवेशन हुन्छ भनेर त्यो कार्यतालिकाले विश्वास दिलाउँदैन। किनभने यो काङ्ग्रेस जस्तो कुनै लेबी लिएर काम गर्ने पार्टी होइन, यो मास बेस पार्टी हो। यो पार्टीमा भोलिन्टियर काम गर्ने मान्छे देखिन्छ। काङ्ग्रेस पार्टीमा भोलिन्टियर काम गर्ने मान्छेले तपाईँको बिजुलीको गतिमा तपाईँको अघिल्लो दिन अधिवेशन गर्ने, त्यसको राति 12 बजीसम्म रिजल्ट निकाल्ने, त्यसको भोलिपल्टको अर्को अधिवेशनका लागि प्रदेश सदरमुकामहरू पुग्ने, यो पुग्ने त्यो पुग्ने भनेर एउटा बिजुलीको गतिमा महाधिवेशन हुने जुन कार्यतालिका ल्याइयो, यो कार्यतालिका भनेको चाहिँ एकातिर हेर्दा संस्थापन पक्षले पार्टीभित्रको संस्थापन इतर पक्ष अर्थात् महामन्त्रीहरूले नेतृत्व गर्नुभएको पक्षले भनेको मानेको जस्तो पनि देखिने, तर अर्कोतिर हेर्दा चाहिँ यो विश्वासयोग्य त्यो निर्धारित समयमा तत्त तहका अधिवेशनहरू सम्पन्न भएर केन्द्रीय महाधिवेशन सम्पन्न हुने ठाउँ चाहिँ मैले मेरो नजरबाट कम देख्छु। त्यसले गर्दा समग्रतामा चाहिँ उहाँहरूको अडान यदि कुनै पनि बहानामा कुनै पनि हिसाबले नियमित महाधिवेशनको अलिकति पनि तालिका तलमाथि भयो भने हामी विशेष महाधिवेशनमा जान्छौँ भनेर उहाँहरूले भन्दै आउनुभएको मात्रै होइन, भन्दै त आउनुभयो नै, भन्दै आउनुभएको मात्रै होइन, हिजै मात्र जुन कार्यतालिका केन्द्रीय समितिले पास गर्यो त्यो कार्यतालिका पास गर्दै गर्दा यो कार्यतालिकामा अलिकति पनि तलमाथि भयो भने तत्कालै विशेष महाधिवेशन एक्टिभ हुन्छ र विशेष महाधिवेशनमा पार्टी जान्छ, जानुपर्छ र पार्टीलाई लगिनेछ भनेर पार्टीका महामन्त्री गगन कुमार थापाले लिखित रूपमा नै हिजो पार्टीका सभापति कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मात्रै बोल्नु भएको हुनाले तपाईँको उहाँले पार्टी महामन्त्रीले हिजो लिखितै रूपमा पार्टीमा दर्ज गराउनु भएको छ, दर्ज गराउनु भएको भनेर हामीले सञ्चार माध्यममा पढेका छौँ। भनेपछि तपाईँको चाहिँ विश्वासयोग्य वातावरण छैन। तथापि मिश्रित चाहिँ किन भनिएको भने पार्टीलाई विशेष महाधिवेशन रोक्नका निम्ति संस्थापन पक्ष सफल भए पनि विशेष महाधिवेशन रोकियो र नियमित महाधिवेशनका तालिका आयो भने पनि नियमित महाधिवेशनका निम्ति संस्थापन पक्ष आफै पनि स्वयं त्यसका निम्ति तयार हुन्छ र बिजुलीको गतिमा काम गर्छ भने नियमितै महाधिवेशन, अन्यथा विशेष महाधिवेशन हुने गरी पार्टी एउटा तहमा पुग्यो। त्यसले गर्दा तपाईँको चाहिँ यसलाई को हार्यो को जित्यो भन्दा पनि तपाईँको महामन्त्रीहरूले कम्तीमा दुईजनाले पार्टीलाई रूपान्तरणका निम्ति यो तहसम्म ल्याउनका निम्ति निकै रस्साकसी बेहोर्नु परेको चाहिँ हामीले देख्न सकिन्छ।
जस्तो पुस 16बाट त तल्लो लेभलबाट अधिवेशनहरू सुरु नै भइहाल्छन्, महामन्त्रीले राखे जस्तै प्रस्तावमा जानु रहेछ अन्तत, किनभने पुस 16देखि नै महाधिवेशन गरौँ भनेर विश्वप्रकाश शर्मा लगायतहरूले मध्यमार्गी प्रस्ताव पनि राखेको देखिएको थियो। यो अहिलेको डर भनेको चाहिँ जस्तो यहाँले अघि भन्नुभयो जस्तो कि भोलिन्टियरहरूको पार्टी हो भन्दै गर्दा केन्द्रबाट ओइ त्यो ओडाको अधिवेशन चाहिँ रोक्दे त रोक्दे, त्यो अर्को क्षेत्रको अधिवेशन रोक्दे त रोक्दे भन्ने सम्भावना भएका कारणले, अर्थात् त्यो हुन सक्ने डरका कारणले चाहिँ महाधिवेशन रोकिन्छ भन्ने समस्या हो, किनभने यो त विगतमा पनि देखिँदै आएको छ काङ्ग्रेसमा।
यो काङ्ग्रेस पार्टीमा जहिले पनि महाधिवेशनका समयमा जहिले पनि देखा पर्ने समस्या भनेको चाहिँ क्रियाशील सदस्यताको, त्यो सदस्यताको विवाद किन बढी देखा पर्छ भन्दा जसले आफ्नो पक्षले अलि बढी नै क्रियाशील सदस्यता वितरण गरेर उनीहरूबाट चुनिएर आएका प्रतिनिधि मार्फत महाधिवेशन प्रतिनिधि चुनिने र तिनै महाधिवेशन प्रतिनिधि मार्फत केन्द्रीय नेतृत्व चयन हुने भएकोले अलि बढी त्यो विवाद देखिन्छ। एउटा कुरा त्यो देखिन्छ र अर्को कुरो चाहिँ यो उहाँहरू एउटा पक्ष त स्वाभाविक यो निर्वाचनभन्दा आसन्न निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्न तयार हुनुहुन्थेन। तयार नहुँदै गर्दा उहाँहरूको पनि त धेरथोर प्रभाव त सबै नै लिडरहरूको धेरथोर प्रभाव देशैभरि पर्ने भावनाले सदस्यता नै वितरण रोकिदिने, तल्लो तहका अधिवेशनहरू नै रोकिदिने, हाललाई नगर्न भन्ने आदि इत्यादि त्यो गर्ने त्यो खतरा छ, त्यो खतरा छँदैछ। र यसको मूल चुरो चाहिँ यहाँले यसपछि सोध्नु पनि हुन्छ होला, यसको मूल चुरो भनेको चाहिँ पार्टी नेतृत्वमा को पुग्ने, पार्टीले देशभरिको टिकट कुन समिति, कस्ता समिति अथवा को नेतृत्वमा पुगेर टिकट वितरण गर्ने, टिकट वितरणबाट आएका, टिकट वितरणबाट चुनेर आएका, जनताका बिचबाट जितेर आएका प्रतिनिधिको लिडर अर्थात् काङ्ग्रेसको संसदीय दलको नेता को हुने र भावी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेसले कसलाई उभ्याउने भन्ने कुरा नै मूल समस्या हो। त्यसले गर्दा अहिले तत्कालै यति नै बेला पार्टीका यो भाद्र 23 र 24 गतेको जेनजी विद्रोह पश्चात पार्टीभित्र पनि जुन स्केलको आवाज उठ्यो त्यो आवाजलाई हेर्दै गर्दा चाहिँ पार्टी स्वभावैले युवाहरूको हातमा पुग्ने भावनाले पार्टीको एउटा तबका स्वभावैले काङ्ग्रेसको मूलधारको राजनीतिबाट बाहिरिनुपर्छ कि भन्ने उहाँहरूलाई त्यो आफूभित्र चाहिँ त्यो आशंकाले गर्दा यो महाधिवेशनलाई आलटाल गर्ने, टार्ने, यति लामो समय पछाडि अब महामन्त्रीहरूको उहाँहरूले कसरी गर्नुहुँदो रहेछ हेरौँ त, हामीले त तालिका दिएकै हो, उहाँहरूले गर्न सक्नु भएन भन्ने भाष्य निर्माण गर्ने, निर्माणका निम्ति त्यो तयारी गर्ने, उहाँहरूको आवाज भर्सन, त्यो सबै कुराले त्यो बताउँछ।
एक दुईवटा निर्णयहरूका बुँदाहरू जस्तो कि महाधिवेशनसँग सम्बन्धित कामको सिलसिलामा चाहिँ केन्द्रीय प्रतिनिधि सभापतिले अर्थात् कार्यवाहक सभापतिले खटाउन सक्ने भन्ने एउटा बुँदा र अर्को चाहिँ केन्द्रीय समितिको समयावधि थप्ने कुरामा पनि इतर पक्षले खास गरी प्रश्न उठाएको देखिन्छ। यी दुई निर्णयका कारणले गर्दाखेरि सभापति शेरबहादुर देउवालाई अझ सक्रिय रूपमा अगाडि आउन ठाउँ दियो भनेर भन्न मिल्छ?
मिल्छ, यो अवश्य पनि मिल्छ। तर यो अब पार्टी सभापति काङ्ग्रेसको विधानले अब पार्टी सभापतिको रूपमा यही विधान अक्षरशः पालना गर्ने हो भने, विधान संशोधन नहुने हो भने काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अब पार्टी सभापति लड्नका निम्ति विधान बाधक छ, विधानले दिँदैन। जब नदिँदै गर्दा उहाँले एकदम पिसफुल उहाँले एक्जिट लिनुभएको भए भोलिका मितिमा यो काङ्ग्रेस पार्टीको अभिभावकसँगै भोलि राष्ट्रिय राजनीतिमा घटनाक्रमले भोलि उहाँलाई राष्ट्रपति लगायत ठाउँमा पनि पुर्याउन सक्ने सम्भावना एउटा त्यो ठाउँ रहन सक्थ्यो। तर उहाँले अब फेरि पनि तपाईँको चाहिँ संस्था पनि एउटा पक्षमा देखा परेर कसैलाई अगाडि सार्ने अथवा तपाईँको चाहिँ फेरि पनि तपाईँको चाहिँ एक्टिभ हुने फेरि पनि उहाँ एक्टिभ हुने कुरा त कहाँनिरबाट देखियो भन्नु होला भने तपाईँको चाहिँ कार्यवाहक सभापति दिएर उपचारका निम्ति सिङ्गापुर गइसक्नु भएका शेरबहादुर देउवा फर्केर आएर केन्द्रीय समितिबाट निर्णय आएर आसन्न निर्वाचनमा टिकट वितरणमा चाहिँ हस्ताक्षर चाहिँ शेरबहादुर देउवाको हुनेछ भनेर काङ्ग्रेस पार्टीले निर्णय गरेर निर्वाचन आयोगमा पठाइ पनि सक्यो। त्यहाँनिरबाट पनि तपाईँको चाहिँ उहाँको क्रियाशीलता देखिन्छ, उहाँ एक्टिभ हुन खोज्नु भएको भन्ने देखिन्छ। यसले चाहिँ राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको आफ्नो जुन स्थान छ अथवा नेपाली कङ्ग्रेसले अभिभावकीय भूमिका खेलेर यो लय बिग्रँदै गएको अथवा ट्र्याकभन्दा बाहिर जाँदै गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् डेमोक्रेसीलाई लयमा ल्याउनका निम्ति नेपाली कङ्ग्रेसले जुन भूमिका खेल्छ भन्ने आम मानिसहरूको जुन खालको अपेक्षा थियो त्यो अपेक्षामा चाहिँ काङ्ग्रेस आफैभित्रको यो खाले रसाकसी र तपाईँको चाहिँ पुस्तान्तरणसहित रूपान्तरणको बाटो समाउनु पर्ने काङ्ग्रेसले समाउन नसक्ने हो कि नसकेको हो कि अथवा त्यो समाउन नदिनका निम्ति चाहिँ अर्को एउटा तब्का चाहिँ अलिक बढी मजबुत भएको हो कि भन्ने देखिन्छ। त्यही कुराले तपाईँले सोध्नुभएको प्रश्नलाई अर्थात् शेरबहादुर देउवा पुनः एक्टिभ हुन खोज्नु भएको हो भन्ने कुरालाई चाहिँ बल पुग्छ।
यस्तो हुन सक्छ कि पुस अन्तिम अन्तिमतिर राखिएको छ, अलिक समय पुगेन, तल पनि अधिवेशनहरू हुन सकेन, महाधिवेशन माघमा अर्थात् माघ सुरुतिर सारौँ भन्ने, त्यसपछि माघ आएपछि त फागुनमा चुनावको तयारी गर्नु परेको, त्यसपछि फेरि चुनावपछि महाधिवेशन जाने सम्भावना हुँदैन?
यहाँले ठिक प्रश्न गर्नुभयो, तर मलाई यसमा के लाग्छ भने पार्टीको 55% महाधिवेशन प्रतिनिधि अर्थात् सञ्चार माध्यममा आएको जुन 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर छ, त्यो महाधिवेशन 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर अर्थात् 54% भनेको काङ्ग्रेसको बहुमत महाधिवेशन प्रतिनिधि हो। हिजो बहुमतै महाधिवेशन प्रतिनिधिले पार्टी सभापतिको रूपमा शेरबहादुर देउवालाई मतदान गरेर उहाँ पार्टी सभापति हुनुभएको हो। उहाँलाई नै पार्टी सभापति बनाउने बहुमत महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशन अर्थात् पुस 29 गतेभित्र उहाँहरूले आश्विन 29 गते उहाँहरूको निवेदन दर्ता भएपछि पुस 29 गतेभित्र 90 दिनभित्र त विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। त्यसले गर्दा अब 2 दिन सारौँ, 4 दिन सारौँ, 7 दिन सारौँ, अब यसो गरौँ त्यसो गरौँ भन्ने छुट चाहिँ कम्तीमा यो केन्द्रीय समिति अर्थात् पार्टीलाई हुन्न। किन हुन्न भने
त्यसमा पनि जोखिम के हुने रहेछ भने विशेष महाधिवेशन आज टाउकै गर्ने हो भने हिजो मध्य प्रदेशमा जसो जनमतका सतीश कुमार सिंहले म मुख्यमन्त्रीबाट राजीनामा दिन्छु भन्नुभयो, पछि दिनु भएन नि। त्यस्तै गरी त्यो एउटा विषम परिस्थितिमा उनीहरूले हस्ताक्षर गरेका थिए। अब उनीहरूका ल्याएर टाउका गनाउने हो भने त्यो 54% पनि पुग्दैन भन्ने एउटा पक्ष छ। अर्को पक्ष हिजो मात्र यहाँले भन्नुभयो गगन थापाले लिखित प्रस्ताव नै राख्नुभयो भनेर, अनि यहाँ प्रवक्ता प्रकाशरण महतले के भन्नुभएको छ भने नियमित महाधिवेशनको कार्यतालिका आइसकेपछि विशेष महाधिवेशनको प्रस्ताव स्वतः निष्क्रिय हुन्छ भनेर भन्नुभएको छ। भनेपछि यो कन्ट्राडिक्सन देखिन्छ। यस्तो अवस्थामा विशेष महाधिवेशनले पार लगाउला, यो महाधिवेशन केही गरी फुत्कियो भन्ने सम्भावना छ र?
छ, एकदमै छ, एकदम छ। तपाईँको चाहिँ एउटा चाहिँ टाउको गन्यो भने, यहाँले अघिल्लो प्रश्नमा टाउको गन्यो भने त्यो घट्ने सम्भावना भन्नुभयो। देशभरिका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू आज यति चिन्तित भएको पाइन्छ, तपाईँको पार्टी रूपान्तरण भएन भने, पार्टीमा पुस्तान्तरण भएन भने, जेनजी विद्रोह पश्चात तपाईँको चाहिँ त्यो जेनजीको भावनालाई पनि यो काङ्ग्रेस पार्टीले प्रतिनिधित्व गर्न सकेन भने काङ्ग्रेस पार्टी चिनको कोमिन्ताङ जस्तो वा नेपालको प्रजा परिषद जस्तो पार्टीमा रूपान्तरण हुन्छ, हुने भयो भन्ने भयानक ठुलो चिन्ता भएकोले संस्थापन पक्षले लिएर आएर महाधिवेशन प्रतिनिधि जसले जो 54% जसले हस्ताक्षर गरे उनीहरूले टाउको गर्न लिएर आउने हो भने त्यो 54% मात्रै होइन, मलाई लाग्छ 65% भन्दा बढी महाधिवेशन प्रतिनिधि अब काङ्ग्रेस रूपान्तरण हुनुपर्छ, काङ्ग्रेस पुस्तान्तरण हुनुपर्छ। काङ्ग्रेसले नियमित अधिवेशन गर्न सकेन, गर्न चाहेन, षड्यन्त्र भयो पार्टीभित्रैबाट। जो जनता र पार्टीका कार्यकर्ता र जनताबाट जो निर्वाचित हुन सक्दैनन् उनीहरूले तपाईँको चाहिँ यसलाई पार्टीको आफू आफू मनोनित हुनका निम्ति, आफ्नै मान्छेलाई ल्याउनका निम्ति लिङ्गरिङ गर्ने, चालबाजी गर्ने त्यो खालको काम गरे। त्यो भए हुनाले अब यो यही हिसाबले पार्टी अगाडि जान सक्दैन भनेर यो सङ्ख्या असाध्यै ठुलो सङ्ख्या, ठुलो हिसाबले चाहिँ यो सङ्ख्या बढ्ने देखिन्छ, घट्ने होइन।
ओके, यो जो क्रियाशीलको विषयमा यथास्थितिमा चाहिँ जो जसलाई चाहिँ हामीले वर्जित गरेका छौँ ती बाहेकलाई विधानले वर्जित गर्ने भन्दा बाहेकलाई नवीकरण गर्ने र नयाँको सन्दर्भमा सबैका लागि खुला गर्ने भन्ने जो निर्णय भयो, त्यसले गर्दा काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि मात्र भनेको पनि अरू कुनै एउटा पार्टीको केन्द्रीय सदस्यभन्दा पनि ठुलो हैसियत राख्छ भन्ने काङ्ग्रेसका कार्यकर्ताहरूको त्यो जो वेट हुन्थ्यो त्यसलाई चाहिँ घटाउन मद्दत गर्दैन। यसले चाहिँ कहाँ लान्छ पार्टीलाई?
होइन, यो काङ्ग्रेस पार्टीले आफूलाई लोकतान्त्रिक पार्टी भन्ने, लोकतन्त्रमा हामी विश्वास गर्छौँ भनेर भन्ने, तर सदस्यता चाहिँ सङ्कट गर्ने, सदस्यता चाहिँ तेरो मेरो भन्ने, परिवारका सदस्यलाई चाहिँ बढाएर दिने, अनि त्यसैबाट आफू प्रतिनिधि चुनिएर आउने, त्यसैबाट आफू महाधिवेशन प्रतिनिधि चुनिएर आउने, तिनै प्रतिनिधिका आधारमा आफू केन्द्रीय समितिमा चुनिएर आउने, यो खालको पद्धति नै गलत हो। काङ्ग्रेस जस्तो पार्टीले ओपन राख्नुपर्छ र कानुनले वर्जित गरेको मान्छेलाई जसलाई सदस्यता ओपन राखिएको छ र जसले सदस्यताको निम्ति आवेदन दिन्छ उसलाई कानुनले वर्जित गरेको छैन भने दिनुपर्छ। एउटा त्यो हो। अर्को कुरो सँगै तपाईँको चाहिँ यो पार्टीले अझै यो पार्टीलाई अझ लोकतान्त्रिक बनाउनका निम्ति त तपाईँको दुईटा बाटो यो काङ्ग्रेसले अवलम्बन गर्न सक्नु पर्थ्यो। एउटा क्रियाशील सदस्यतालाई ओपन गर्ने, पुरानो 8 लाख भनिएको छ, काङ्ग्रेसको 8 लाख क्रियाशील सदस्यता भनिएको छ, त्यसमा अर्को 8 थपिएलान् वा 5 4 थपिएलान् वा 5 थपिएलान्, जति थपिएलान् उनीहरूबाट यो पार्टीले साँच्चीकै आफूलाई लोकतान्त्रिक पार्टीमा रूपान्तरण गर्ने हो भने क्रियाशील सदस्यबाट तपाईँको चाहिँ डाइरेक्ट केन्द्रीय समितिको चुनाव हुनुपर्छ। केन्द्रीय क्रियाशील सदस्यबाट डाइरेक्ट केन्द्रीय सभा चयन हुनुपर्छ। वडा तहदेखि केन्द्रीय समितिसम्मको त्यो मतपेटिका मतपत्र तयार गरेर वडा तहका काङ्ग्रेसका क्रियाशील सदस्यले हालेको मतले वडाको सभापति, वडाको कार्य समितिदेखि केन्द्रीय समितिसम्म चयन गर्ने गरी एउटा त्यो बाटो जान जरुरी छ। ढिलो चाँडो काङ्ग्रेसले यो बाटो लिनै पर्छ, यो लोकतान्त्रिक बाटो हो एउटा कुरा। र अर्को कुरो असाध्यै ठुलो तपाईँको चाहिँ महाधिवेशन गर्ने कि नगर्ने, गर्न दिने कि नदिने, कहिले दिने कहिले नदिने, यो असाध्यै केन्द्रमा बसेर भयानक ठुलो चलखेल र चर्को बहस गर्ने र तपाईँको चाहिँ पार्टीलाई रूपान्तरण सहितको पुस्तान्तरणको बाटोमै लैजान रोक्नेहरू केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारी पनि आफ्नो भूगोलमा गएर आफ्नो क्रियाशील सदस्यता जुन निर्वाचन क्षेत्रमा छ त्यहाँबाट महाधिवेशन चुनिएर आउनुपर्छ। त्यो चुनिएर आउन उहाँहरूलाई कार्यकर्ताले भनिराखेका छन्, तपाईँहरू आफ्नो भूगोलमा आएर महाधिवेशन चुनिएर जानुहोस्, चुनिएर प्रतिनिधि जानुहोस् भनेर भनिराखेका छन्। उहाँहरूले विधानमा तपाईँको व्यवस्था गर्नुभएको छ कि तपाईँको चाहिँ केन्द्रीय समितिका कोही पनि पदाधिकारी वा सदस्य महाधिवेशन प्रतिनिधि भइराख्नु पर्दैन। अहिले तपाईँले भर्खरै पनि नेकपा एमालेको हेर्नुभयो भने एमालेका जिल्ला सभापतिदेखि एमालेबाट मन्त्री भएकादेखि धेरै मान्छेहरू महाधिवेशन प्रतिनिधि रोकिएका छन्।
पराजित भयो।
किनभने भूगोलमा लोकप्रिय हुनुपर्छ, भूगोलमा काम गर्नुपर्छ भन्ने एउटा जबरजस्त एउटा चाहिँ त्यो मत हो। तपाईँको चाहिँ त्यो नेतृत्वको दायित्व पनि त्यो हो। कङ्ग्रेसमा पनि तपाईँको चाहिँ यो बहसलाई कङ्ग्रेसका नेता कार्यकर्ताहरूले सम्भवतः आसन्न यो अब महाधिवेशन हुने नै हुँदा नियमित होस् वा विशेष होस्, जुन महाधिवेशन भए पनि यो बहसलाई काङ्ग्रेसका कार्यकर्ताहरूले पक्कै पनि कार्यकर्ता तहसम्म लैजान्छन् भन्ने मलाई लाग्छ। यो दुईटा कुरा हुन सक्यो भने पहिलो कुरो डाइरेक्ट मतदानबाट एउटा, यदि त्यो सम्भव छैन आजका मितिमा डाइरेक्ट क्रियाशीलबाट वडादेखि केन्द्रीय नेतृत्व चयन सम्भव छैन भने कम्तीमा केन्द्रीय नेतृत्व पनि एकपल्ट भूगोल फर्केर महाधिवेशन प्रतिनिधि जितेर अनि केन्द्रीय समितिमा चाहिँ उम्मेदवारी दिन जाओस्। यो मत काङ्ग्रेसभित्र असाध्यै बलियो मत।
ओके, धेरैले अहिले पनि के भन्छन् भने गगन थापाले नेपाली कङ्ग्रेसको नेतृत्व गर्ने भनेको 15औं महाधिवेशनमा होइन 16औं महाधिवेशनमा बल्ल त्यो सम्भव हुन सक्छ भन्नेहरू पनि छन्। अर्कोतर्फ आकाङ्क्षा फेरि गगन अहिलेको यो राजनैतिक सङ्कटलाई निकास दिन सक्ने एउटा सर्वस्वीकार्य जस्तो पात्र भनेको एउटा गगन थापा हो, टेस्टेड तर फेलियर भइ नसकेको पात्र भनेर पनि भन्छन्। यस्तो अवस्थामा पार्टीभित्रको जो सकस छ, किनभने शेरबहादुर देउबा आफै पनि उहाँ यो चाहिँ अधिवेशन रोक्ने पक्षमा हुनुहुन्न थियो, त्यसको कारण त सात भाइहरू थिए भन्ने त यो 1.5 महिनाले पनि पुष्टि गर्यो। त्यसकारण अब गगनको आगामी कदम चाहिँ के हुनसक्छ, तपाईँले के बुझ्नु भएको छ?
अब उहाँको कदम के होला भन्ने बारे त उहाँले आफ्ना कदमका बारे, उहाँका दृष्टिकोणका बारे उहाँले सार्वजनिक गर्नुहोला। पार्टीले महाधिवेशनको मिति डिक्लेयर गरिसकेपछि उहाँले गर्नुहोला। तर यदि नेपाली कङ्ग्रेस र नेपाली काङ्ग्रेस जनले, नेपाली कङ्ग्रेसले साँच्चीकै नेपाली कङ्ग्रेस पार्टीलाई आफू भाद्र 23 र 24 को जेनजी विद्रोहको एउटा सन्देशलाई पनि हामीले स्वीकार गऱ्यौँ, अङ्गीकार गऱ्यौँ र त्यो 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 विद्रोहको जगमा बसेर हामीले पार्टीलाई तत्काल महाधिवेशन गरेर रूपान्तरण गऱ्यौँ भनेर भन्ने एउटा सन्देश त्यो दिने हो, नम्बर 1। र नम्बर 2, नेपाली जनताका बीचबाट आसन्न निर्वाचन भाद्र 21मा निर्वाचन हुन्छ, फागुन 21मा निर्वाचन हुन्छ कि हुँदैन मलाई थाहा भएन।
21।
त्यो सम्भावना आजका मितिमा जुन स्केलको तयारी छ त्यो तयारीका आधारमा भन्ने हो भने फागुन 21मा निर्वाचन हुने सम्भावना अलिकति कम देखिन्छ, किनभने दलहरूसँग त्यो विश्वासयोग्य वातावरण निर्माण भइसकेको छैन।
हो।
दलले निर्वाचनमा भाग नलिएसम्म निर्वाचन हुने सम्भावना पनि कम छ। त्यसले गर्दा जनताका बीचबाट जहिले निर्वाचन भए पनि 81, 82, 83, 84, 85 जहिले मुलुकमा निर्वाचन भए पनि निर्वाचन नभई लोकतन्त्रले लय लिन सक्दैन। त्यसले गर्दा जहिले निर्वाचन भए पनि जनताका बीचबाट ठुलो काङ्ग्रेस निर्माण गर्ने हो काङ्ग्रेस जनले एउटा कुरा, र अर्को जेनजीको भावनालाई पनि प्रतिनिधित्व गर्ने हो भने कम्तीमा तपाईँको तेरो मेरो वा यो गुट त्यो गुट केही पनि नभनिकन भावी पार्टी सभापति गगन थापा र भावी प्रधानमन्त्री पनि गगन थापा भनेर नेपाली कङ्ग्रेस अगाडि बढ्दै गर्दा चाहिँ नेपाली कङ्ग्रेसको साइज, नेपाली कङ्ग्रेसको आकार ठुलो हुने चाहिँ कम्तीमा मैले आजको मितिमा त्यो देखेको छु।
शेखर कोइरालाको मौनता यसपटक मिडियामै प्रश्न उठ्ने गरी चाहिँ किन देखियो त?
अब उहाँलाई लाग्यो एकातिर पार्टी संस्थापन पक्षले संसद पुनर्स्थापना हुँदै गर्दा पार्टी सभापति संसद पुनर्स्थापना हुँदै गर्दा मुलुकको प्रधानमन्त्री तपाईँ बन्नुपर्ने हुनसक्छ, सँगै पार्टी सभापति शेरबहादुर देउवाले विधान त पार्टी सभापति लड्न नपाउने भएपछि पार्टी सभापति पनि तपाईँ आफै लड्न पर्ने हुनसक्छ। त्यसले गर्दा तपाईँ अहिले एउटा गगन विश्वले अगाडि सारेको त्यो एजेन्डामा तपाईँ आफूलाई नउभ्याइकन तपाईँ निरपेक्ष राख्नुहोस् भनेर एउटा त्यो कोणबाट त्यो भनिएको हुनसक्छ, नम्बर 1। र नम्बर 2, त्योभन्दा बाहेक तपाईँको चाहिँ एउटा नियमित महाधिवेशनका सन्दर्भमा आवाज उठाउँदै गर्दा तपाईँको चाहिँ संस्थापन पक्ष भन्छ चुनावभन्दा पछाडि, अर्को विशेष महाधिवेशनको पक्षमा आफू उभिँदै गर्दा विशेष महाधिवेशनको एजेन्डा दुईटा महामन्त्रीले आफूले भन्दा अगाडि बोकिसकेको हुनाले वा आफू तपाईँको कुन चाहिँ किता ठिक हो, कुन कितामा उभिँदा आफूलाई आफ्नो राजनीतिक रूपमा चाहिँ आफू मजबुत बन्न सकिन्छ भन्ने कुरा उहाँले भ्याउन पाइसकेको जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो अवस्थामा जस्तो अहिले त हुन त त्यो सामान्य भेटघाट हुन्छ, तर त्यो सामान्य भेटघाटलाई चाहिँ गगन थापा र शेखर कोइरालाको भेटघाट चाहिँ अहिले मिलन र बिछोडका अर्थमा पनि अर्थ्याइन्छ। जति बेला संसदीय दलको नेता लड्दै हुनुहुन्थ्यो गगन थापा, त्यति बेला भएको एउटा सहमति चाहिँ 15औं महाधिवेशनमा तपाईँ प्रधानमन्त्रीको उम्मेदवार हुने र म पार्टी सभापति हुने भनेर एक हिसाबको सहमति बनेको थियो। त्यो सहमतिको वातावरण उहाँहरूका बीचमा अहिले पनि कायम छ जस्तो लाग्छ वा त्योभन्दा अगाडि गइसक्यो राजनीति?
मलाई 15औं महाधिवेशनमा एकजना पार्टी सभापति र एकजना प्रधानमन्त्री भएर उहाँले त्यो सहमति गर्नुभयो भन्ने मैले त्यो लिखित दस्तावेज अथवा त्यो खालको दस्तावेज केही पाएको छैन, नम्बर 1। यहाँले अलिकति पुरानो कुरा कोट्याउनु भयो, अब मैले भन्नै पर्ने हुन्छ, म आफूलाई लागेको कुरा भन्नै पर्ने हुन्छ। तपाईँको यदि गत अधिवेशनमै, गत संसदीय दलको निर्वाचनमै तपाईँको चाहिँ आगामी निर्वाचनमा एकजना पार्टी सभापति र एकजना प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढ्ने, संसदीय दलको नेताको रूपमा अगाडि बढ्ने भनेर उहाँहरूको बिचमा सहमति भएर डाक्टर शेखर कोइरालाले गगन कुमार थापालाई संसदीय दलको नेता यदि छोड्नु भएको थियो भने, यहाँले अलिकति पुरानो पृष्ठभूमि कोट्याइदिनु भयो र मैले यसमा अलिक केही जवाफ दिनुपर्ने भयो तपाईँको।
ओके,
यदि त्यो थियो भने गगन थापा र शेखर कोइरालाको बीचमा तपाईँको चाहिँ संस्थापन इतर भनेर गगन समूहसँग उभिने चाहिँ पार्लियामेन्टका मेम्बरहरू, काङ्ग्रेसभित्रको विघटित संसदका पार्लियामेन्टका मेम्बरहरू चाहिँ उहाँहरू 36 जना देखा पर्नुहुन्छ। अनि गगन थापाले भोट पाउँदा चाहिँ जम्मा 25 भोट मात्रै प्राप्त गर्नुहुन्छ भनेपछि उहाँहरूको बिचमा तपाईँको चाहिँ कसले त्यो यहाँले भन्नुभएको एजेन्डालाई कसले कार्यान्वयन गर्यो त? डाक्टर शेखर कोइरालाका तर्फबाट त्यो पक्षबाट कार्यान्वयन भयो कि भएन त?
ए
अब त्यहीबाट रिभ्यू गर्दा, त्यहीबाट रिभ्यू गरेर उहाँहरू अगाडि बढ्दै गर्दा त्यो खालको चाहिँ भागभन्डा उहाँहरूको बिचमा भयो वा त्यो खालको भागभन्डा हुन्छ भन्ने मलाई लाग्दैन। खालि यति मात्रै कुरा के हो भने अघिल्लो महाधिवेशन 14औं महाधिवेशनको पार्टी सभापति संस्थापन इतरको पार्टी सभापति 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला हो र महामन्त्रीको उम्मेदवार गगन थापा हो। 15औंमा गगन थापाले पार्टी सभापतिको उम्मेदवारी नदिउन्जेलसम्म गगन थापाको पनि पार्टी सभापतिको उम्मेदवार शेखर कोइराला भए हुनाले उहाँहरूले भातृ संस्थाका सन्दर्भमा, पार्टीका सन्दर्भमा, महाधिवेशनका सन्दर्भमा, कतिपय सन्दर्भमा एउटै पार्टीको राजनीति र पार्टीभित्र भइसकेपछि, एउटै पार्टीको राजनीति भइसकेपछि कहिले शेरबहादुर देउवा त कहिले शेखर कोइराला वा कहिले पूर्णबहादुर खड्कासँग महामन्त्री वा उहाँहरूको पनि महामन्त्रीसँग संवाद हुनुलाई कुनै अनौठो विषय भएन। तर मलाई लाग्छ तपाईँको त्यो सहमतिको आधारमा एकजना प्रधानमन्त्री र एकजना पार्टी सभापतिको रूपमा उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँको मेरो विचारमा मलाई लाग्छ तपाईँको चाहिँ आसन्न पार्टीको अधिवेशनमा नियमित वा विशेष जे भए पनि त्यसमा गगन थापाको उम्मेदवारी हुन्छ भन्ने मैले देखेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।